पार्टी संगठनलाई सुदृढीकरण गर्ने र सरकारका गलत कामको खबरदारी गर्ने उद्देश्यका साथ नेपाली कांग्रेसले देशैभर राष्ट्रिय जागरण अभियान सञ्चालन गरेको छ। 3 चरणमा सम्पन्न हुने जागरण अभियान मध्ये पहिलो चरणको जागरण अभियान वैशाख 25 गते सुरु भएर जेठ 25 गते सकिँदैछ। यसै सन्दर्भमा आज हामीले पहिलो चरणको जागरण अभियानले पार्टीको उद्देश्य पुरा गर्नको लागि कतिको सफल भयो र आगामी चरणका जागरण अभियानमा जाँदाखेरि कस्तो किसिमका योजना बनाएर अगाडि बढ्नु पर्ला भनेर पार्टीका शीर्ष नेता अर्जुन नरसिंह केसी, केन्द्रीय नेता मिनबहादुर विश्वकर्मा र नेता भीमसेन दास प्रधानसँग कुराकानी गर्नेछौँ।
पहिलो चरणको चाहिँ पर्सि 25 गते समापन गर्दैछौँ। जागरण अभियानको मूल लक्ष्य र उद्देश्य भने चाहिँ नि कार्यकर्ताहरूमा जो अलिकति सुसुप्तता, अलिकति निराश, अलिकति चिन्ता छ, त्यो सबैलाई हटाएर चाहिँ नि नेपालको लोकतान्त्रिक अभियानमा नेपाली कांग्रेसको जुन गौरवपूर्ण इतिहास छ, तिनवटा तिनवटा ठुल्ठुलो क्रान्ति र परिवर्तनको नेतृत्व मात्र होइन, तिनवटा तिनवटा ऐतिहासिक दस्तावेजहरू अथवा संविधान निर्माणमा पनि नेतृत्व गरेको पार्टी हो। जित र हारले प्रभाव पर्नु हुँदैन, किनभने हामीले 51 पनि हारेकै हौँ, 64मा पनि हार्यौँ, 74मा हार्यौँ, तर प्रत्येक चोटिको हारपछि हामीले जुन खालको सशक्तता र जीवन्तता अपनाउँदै नयाँ चरणमा विजय हासिल गरेका छौँ, अब त्यतैतिर जुर्मुराउनुको निम्ति ऐतिहासिक परिवेशको चेतना र सरकारले अहिले जुन खालको मनपरी तन्त्र, लुटतन्त्र, भाँडतन्त्रको रूपबाट देशलाई चाहिँ नि भ्रष्टहरूको एउटा भ्रष्टाचार, असुरक्षा र बेरोजगारीको साम्राज्यको रूपमा परिणत अहिले भइरहेछ, त्यो सम्बन्धको ज्ञानसँगै पार्टीभित्र चाहिँ नि देखिएका कमी कमजोरी र त्रुटिहरू, जो विभाजन छ, जो तिक्तता छ, जो असहमतिहरू छन्, त्यसलाई पनि साँगुर्याउँदै एकअर्काको बिचमा निकटता ल्याएर नयाँ आन्दोलन, नयाँ जागरण, नयाँ वैचारिक पुनर्जागरणको निम्ति नै हाम्रो यो अभियान हो।
यो जुन उद्देश्यका साथ तपाईँहरूले अभियान सञ्चालन गर्नुभएको थियो, अब 25 गते पुरा पनि हुँदैछ। त्यो उद्देश्य प्रथम चरणको 3 चरणमा हुँदैछ होइन, यो उद्देश्य चाहिँ पुरा भएको जस्तो लाग्छ कि नै?
प्रथम चरणको होइन, उद्देश्य पुरा हुने भने त प्रारम्भमै उद्देश्य पुरा हुँदैन। व्यापक रूपबाट कार्यकर्ता साथीहरूको, जिम्मेवार साथीहरूको पनि एउटा दबावमूलक ढङ्गले चाहिँ के प्रश्न उठिरहेछ भने यो जागरण अभियानभन्दा अगाडि तपाईँहरू स्वतः केन्द्रीय स्तरको नेतृत्व जागृत हुनुपर्यो, पार्टीभित्रका संस्था संयन्त्रहरू प्रभावकारी रूपले परिचालन हुनुपर्यो, पार्टी नेतामुखी होइन नीतिमुखी बनाउनुहोस्, पार्टी संस्थामुखी र विधिमुखी बनाउनुहोस् र पार्टीलाई चाहिँ नि एउटा नयाँ विचार सम्प्रेषण गर्ने संस्थागत प्रक्रियालाई अगाडि बढाउनको निम्ति पनि हाम्रा सङ्घीय संरचना अनुसारका जुन संस्थाहरू छन् ती संस्थाहरू तत्कालै निर्माण गर्नुहोस् भन्ने दबाब चाहिँ नि कार्यकर्ताको बिचमा त्यत्तिकै छ। किनभने जागरण यदि केन्द्रीय स्तरमा तपाईँहरू साँच्चै जागृत हुनुभयो भने हाम्रो बिचमा चाहिँ समस्या छैन, हामी सबै मिलाउन सक्छौँ भन्ने कार्यकर्ताको दबाब अथवा उनीहरूको केही रूपमा चिन्ता, केही रूपमा आक्रोश पनि हामीले देख्यौँ ठाउँ ठाउँमा। त्यो हुनु स्वाभाविक पनि हो। हामीले अहिलेसम्म अब गाउँपालिका, नगरपालिकादेखि प्रदेशहरूको चाहिँ नि संस्थागत रूपबाट जुन सङ्घीय स्वरूपमा लानुपर्ने त्यो बनाउन सकिरहेको छैनौँ। यी सबै चिज पनि हामीले आन्तरिक रूपबाट गर्नुपर्ने कुरालाई चाहिँ नि पहिला सिद्ध्याउनुहोस् जागरणको निम्ति भन्ने पनि छ। तर त्यसको बावजुद पनि देशव्यापी रूपबाट 77 जिल्लामा जुन एउटा नयाँ चेतना र जुर्मुराउने स्थिति यो जागरण अभियानले पैदा गरेको छ, त्यसले सकारात्मक योगदान दिएको छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ।
तपाईँहरूको एउटा उद्देश्य थियो कि सरकारको गलत कामको खबरदारी गर्ने भन्ने पनि यो जागरण अभियानको, त्यो चाहिँ कतिको गर्न सक्नुभयो?
मूल कुराहरूमध्ये त्यो पनि त्यो प्रभावकारी रूपले नै हामीले गरेका छौँ। सायद त्यो अहिलेको भ्रष्टाचारहरूमा मुख्य रूपबाट गनिएका वाइड बडीको भ्रष्टाचार काण्ड होस्, चाहे 33 केजी सुनको कुरा होस्, चाहे चाहिँ नि एनसेलका कुरा हुन्, चाहे बुढी गण्डकी जस्तो अरबौँ अरबौँको प्रोजेक्ट, 3 खरबको प्रोजेक्टलाई चाहिँ नि न प्रतिस्पर्धा छ, न आर्थिक नियम र प्रक्रिया पुर्या छ, विदेशीलाई दिने खालको जो कुराहरू भएको छ, यो लगायत अहिले चाहिँ नि राष्ट्रिय रूपबाट नियन्त्रण हुनुपर्ने सार्वजनिक जग्गाहरू, चाहे बालुवाटार होस्, चाहे ओपन थिएटर होस्, चाहे भ्रिकुटी मण्डप होस्, चाहे देशका विभिन्न भागमा भएका गलत क्रियाकलाप होस् र शान्ति सुरक्षाको स्थितिमा अब यो सरकारले मूल रूपबाट स्थिरता दिन्छु, विकास दिन्छु भनेर जुन सपना बाँडेको थियो, तेलदेखि रेलसम्म, पानी जहाजदेखि के अरे घर घरमा पाइप पुर्याउने कुरासम्म, ती कुराहरू चाहिँ नि के कति भयो र जनतालाई भ्रमको पुलिन्दा र झुटको खेती कसरी गरिरहेछ भन्ने कुरालाई पनि हामीले व्यापक रूपबाट जनस्तरमा भन्दा पनि कार्यकर्ताको स्तरमा पुर्याएका छौँ। कार्यकर्ता मार्फत नै जनस्तरमा पुग्ने हो। यसले सकारात्मक ऊर्जा चाहिँ नि कार्यकर्तालाई दिएछ भन्ने लाग्छ। अहिले देश चाहिँ नि
तर तपाईँकै कतिपय नेताहरूले चाहिँ फेरि जागरण अभियान चाहिँ उपलब्धिमूलक हुन सकेन भनेर पनि
होइन उपलब्धिमूलक भनेर जुन ढङ्गले उपलब्धिमूलक हुनुपर्ने हो त्यो उपलब्धिमूलकमा केही आशंकाहरू छन्। किनभने यसलाई जागरण अभियानलाई चाहिँ नि सशक्त बनाउनको निम्ति हामीले गाउँपालिका, नगरपालिका, प्रदेश सभाहरूको नयाँ निर्वाचन गरेर नयाँ नेतृत्वसहित हामी जान सकेका भए एउटा स्थिति हुन्थ्यो। अब त्यो स्थितिहरूमा चाहिँ नि अब अहिले एउटा गाउँपालिका गयो भने चारवटा गाउँ मिलेर एउटा गाउँपालिका बनिएको छ। चारवटामा कसले अध्यक्षता गर्ने त्यो गाउँ अथवा नगरको भन्ने कुरामा पनि असन्तुष्टि मनमुटाव देखिएको छ। यस्ता धेरै प्रश्नहरू छन् जसले गर्दा असन्तुष्टिहरू छन्, नभएका होइनन्। तर त्यसको बावजुद पनि हामीले यो जागरण अभियान मार्फत केन्द्रीय स्तरका साथीहरू विभिन्न गाउँ गाउँमा पुग्दाखेरि म चाहिँ नि सकारात्मक सन्देश दिएको छ नै भन्ने पक्षमा छु।
केन्द्रीय नेताहरूलाई पनि एक महिनासम्म चाहिँ जागरण अभियानमा खटाइएको जिल्लामा बस्नु पनि भनेर निर्देशन गरेको थियो, तर त्यो त पालना भएको देखिएन नि।
होइन, अब एक महिनासम्म खटाएको जिल्लामा जाने भन्ने कुरा चाहिँ नि अब यो के अरे आर्मी या पुलिसले आदेश दिए जस्तो हो। राजनीतिक मान्छेहरूको आफ्ना प्रतिबद्धता हुन्छन्, आफ्ना राजनीतिक अथवा गैर राजनीतिक सेड्युल्डहरू हुन्छ, त्यो सबै छाडेर गर्न सक्ने स्थिति त हुँदैन। तर कुरा के छ भन्दाखेरि त्यसमा चाहिँ नि जस्तै महिनै 10-11 दिन 12 दिन त मलाई पठा मकवानपुरमा मैले समय दिएँ, त्यसलाई चाहिँ नि आफूले पनि दिने र अरू कसरी संयोजन गर्न सकिन्छ त्यहाँ गर्ने कोसिस चाहिँ नि हरेक साथीहरूले गर्नुभएको छ।
जस राम्रैसँग निभाउनु भएको छ आफ्नो जिम्मेवारी चाहिँ
होइन, मलाई लाग्छ मैले सकेसम्म मलाई जे चिज पार्टीले
होइन, सबैजनाले भने ओभरअल।
सबैजनाले राम्रैसँग गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। र फेरि हाम्रो यो प्रथम चरणको हो, प्रथम चरणको अभियानमा देखिएका त्रुटि र कमजोरीहरूलाई फेरि विश्लेषण समीक्षा गरेर दोस्रो चरणमा हामी कसरी जाने भन्ने कुरा पनि छलफलको विषय होला। तर के छ भने यसले जे सन्देश दिएको छ त्यो सकारात्मक नै छ। र यो त तपाईँको के छ भने नहुने मामा भन्दा काने मामा निको भन्छन् नि, something is better than nothing भने जस्तै 75 जिल्लामा एउटा सलबलाहट त आयो नि काङ्ग्रेसभित्र। र अहिलेको यो सरकारले गरेका मनपरी तन्त्रहरू, झुटका खेतीदेखि लिएर हत्या, हिंसा, आतङ्क, बलात्कारदेखि भ्रष्टाचारको साम्राज्यको रूपमा जुन देशलाई परिणत गरिरहेको छ त्यो कुराहरूलाई जनस्तरमा पुर्याइरहेको छ भने पार्टीभित्रकै पनि कतिपय कमी कमजोरीहरूलाई चाहिँ नि हामीले बताएका छौँ। नेपाली काङ्ग्रेसका लामो इतिहासले गरेका सङ्घर्षका कुराहरूलाई जनताको अघिल्तिर फेरि एकचोटि पुनर्ताजगी गरेका छौँ। जति कहाँ पुर्याएका छौँ त्यसले त सकारात्मक नै योगदान दिन्छ भन्ने मलाई विश्वास छ।
जस्तो यो अभियानले चाहिँ पार्टीलाई सुदृढीकरण गर्न कतिको महत्त्वपूर्ण भूमिका खेल्ला?
सुदृढीकरण भने चाहिँ के भने जागरण भने चाहिँ आफैभित्र पहिला चेत आउनुपर्छ। सो जागरणले आम जागरण निर्माण गर्छ। अब यो सो जागरण चाहिँ नेतृत्व तहमै सबभन्दा पहिला आवश्यकता छ। कार्यकर्ता साथीहरूको लेभलमा यसले केही न केही नयाँ जागरण ल्याउन मद्दत गर्ला। पार्टीभित्रकै कमजोरी र त्रुटिहरूलाई हटाउन पनि नयाँ जागरण आउला। पार्टीभित्र वैचारिक पुनर्जागरणको निम्ति एउटा नयाँ सशक्तता देला भन्ने कुरामा म चाहिँ आशावादी छु।
जस्तो यो अब तपाईँहरूको जुन यो प्रथम चरणको सिद्धिन लाग्यो होइन, यसले चाहिँ कस्ता किसिमका त्रुटिहरू भएर सेकेन्ड चरणकोमा जाँदाखेरि के सुधार्नु पर्ला जस्तो लाग्छ? सुझाव चाहिँ तपाईँको के छ?
अब मेरो सुझाव भन्दा पनि अब 77 जिल्ला खट्या साथीहरूका प्रतिवेदनहरू आउलान् र त्यसलाई मूल रूपबाट हामी छलफल पनि गरौँला, छलफल होला। हुन त यो प्रथम चरणको अभियान हामीले जो गऱ्यौँ त्यो चाहिँ नि पदाधिकारी लेभलमा बसेर भयो, केन्द्रीय कार्य समिति आएन। त्यो यो प्रक्रिया स्वयंमा गलत थियो। यसलाई चाहिँ नि केन्द्रीय कार्य समितिले नै बसेर यसलाई कुन मोडालिटिज कसरी जाने भन्ने कुरा अझै छलफल भए त्यो अझै सुन्दर हुन्थ्यो। तर भइसक्यो, पार्टीले एउटा अभियान चलायो, हामी त्यसमा सरिक भयौँ। अब यसलाई चाहिँ नि सबभन्दा पहिला त पार्टीका संस्थाहरूले विधिसङ्गत स्वरूप धारणा गर्नु पर्यो। यो प्रदेशका गाउँ नगरका जो अहिले त के भएको छ भनेदेखि तपाईँ चारवटा गाउँपालिका मिलेर एउटा, पाँचवटा मिलेर एउटा बनिएको छ। त्यसमध्ये पाँचैवटा गाउँपालिका एकाइ अध्यक्षहरू छन्। त्यो अन्तिम रूपबाट को चाहिँ त्यसको अध्यक्ष भन्ने कुरा स्थिति भएको छैन। अब वडाहरू पनि त्यसरी यताबाट काटिया छ, उताबाट काटिया छ, कहाँ जोडिया छ। क्षेत्रहरू पनि दुई क्षेत्रको एउटा भएको छ, कहीँ एक र आधा जोडेर क्षेत्र भएको छ। क्षेत्रीय समितिहरू पनि अपाङ्ग र अपुरो नै छन् र प्रदेश समिति त छँदै छैन। अब यसलाई पूर्णता दिनु पर्यो। यसलाई पूर्णता दिनुको निम्ति 14औं अधिवेशनको तयारी अब तत्कालै सुरु गरेर त्यसका प्राविधिक पक्ष, क्रियाशील सदस्य, साधारण सदस्यताहरू वितरण गर्दै अब 14औं अधिवेशनको प्रक्रियागत सुरुवातबाट हामीले बुथ, वडा, गाउँ, नगर, प्रदेशको संरचना तयार भइसकेपछि त्यो मार्फत चाहिँ व्यापक रूपबाट चाहिँ हामीले जागरणलाई आन्दोलनको स्वरूप दिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
जागरण अभियानलाई तीन चरणको कार्यक्रम तयार गरेको हुनाले यो पहिलो चरणमा जति अपेक्षा गरिएको थियो सन्तोषजनक मात्रै हामीले उपलब्धि प्राप्त गर्यौँ। भने जति अथवा जति चाहेका थियौँ त्यो तहमा त पुग्न सकेको छैन, तथापि हामी सन्तोषजनक अवस्थामा जागरण अभियान सफल भएको मान्छौँ।
त्यो सन्तोषजनक अवस्थामा पुग्न नसक्नुको कारण चाहिँ के देखियो?
साङ्गठनिक संरचनालाई पूर्णता दिइसकेका छैनौँ। राज्य पुनर्संरचना सँगसँगै पार्टीको साङ्गठनिक संरचनालाई पनि पूर्णतया नयाँ संरचनामा रूपान्तरण गरि नसकेको कारणले गर्दा स्थानीय तहका पार्टी सङ्गठनका नेताहरूका बीचमा, केन्द्रीय नेता र स्थानीय तहको नेताको बीचमा, सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको पार्टी संरचना नभएका कारणले काहीँ काहीँ त्यस्तो असन्तुष्टि, केन्द्रीय तहलाई प्रश्न र नेताहरूको बीचमा पदीय दोहोरो जिम्मेवारी र काहीँ काहीँ एकै पदमा दुई वा दुईभन्दा बढी नेताहरूको जिम्मेवारी देखिएको हुनाले केही अलमल भएको जस्तो र केही विवाद भएको जस्तो देखिएको छ। अन्यथा केन्द्रीय कार्य समितिले तयार गरेको जनजागरणको अभियान पूर्णतया सफल भएको मानिन्छ।
जस्तो कतिपय शीर्ष नेताहरूबाटै एउटा आरोप यो पनि लाग्ने गरेको छ कि नेताहरू बढी महाधिवेशन केन्द्रित हुँदाखेरि होइन त्यो आफ्नो फाइदाको लागि चाहिँ एकले अर्कालाई दोष लगाउने काम चाहिँ जागरण अभियानमा भयो भनेर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यस्तो अहिले नदेखिएको भए राम्रो हुन्थ्यो। 2074को तीन तहको निर्वाचनमा स्थानीय तहमा जति नेपाली कांग्रेसले उपलब्धि हासिल गर्यो, प्रदेश र सङ्घको निर्वाचनमा त्यो हासिल गर्न सकेन। त्यस्तो अवस्थामा पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गर्ने नै मुख्य लक्ष्य बोक्नुपर्नेमा नेताहरूले आफूलाई महाधिवेशनमा सफल बनाउने उद्देश्यप्रति केन्द्रित गर्न पुगेको जस्तो छिटफुट देखिन आयो। त्यो पार्टीका लागि त्यति राम्रो लक्षण होइन। तथापि यो मञ्चलाई देशव्यापी जागरणको अभियानमा पार्टीको नीति, सिद्धान्त, आदर्श, विधान, वैधानिक व्यवस्था र पार्टी सङ्गठनको हितका अलावा आफूलाई पनि त्यसको केन्द्रबिन्दुमा राखेर प्रस्तुत गर्दा पार्टीलाई ज्यादा नोक्सान भएको छैन, व्यक्तिगत केही लाभ लिनुभएको छ, त्यो लाभ लिनु पनि पार्टीको हितमै छ भन्ने बुझ्दा राम्रो हुन्छ।
जस्तो तपाईँहरूले एउटा अर्को पनि उद्देश्य थियो कि सरकारको कामहरूको खबरदारी गर्ने भनेर, त्योमा चाहिँ कतिको सफल हुनुभयो?
यसमा दुईटा कुरा छ। एउटा चाहिँ जनताले आफ्नो बुझाइ जे जस्तो थियो त्यो बुझाइमा हाम्रो पार्टीको आधिकारिक साझा धारणा के हो भन्ने कुरामा हामीले प्रस्ट्याउन सफल भएका छौँ। सरकारले दिन नसकेको सुशासन, सरकारले गरेको भ्रष्टाचार, सरकारले गरेको संविधान कार्यान्वयनमा गरेको ढिलासुस्ती, संविधान विपरीत गरेका काम कारबाहीहरू र जनताप्रति जवाफदेही नभएको, प्रेस स्वतन्त्रतालाई चाहिँ खण्डित गरेको, मानवाधिकारका विषयहरूलाई सरकारले उल्लङ्घन गरेको जस्ता विषयहरू जनता आफैले पनि जे जस्तो बुझ्नुभएका थियो, जनताले बुझेका थिए, त्यसका बीचमा हामीले स्पष्ट ढङ्गले यो है भनेर संवैधानिक प्रावधान, कानुनी प्रावधान र राजनैतिक दृष्टिकोणसहित हामीले प्रस्ट्याएका छौँ।
जस्तो काङ्ग्रेसलाई पहिलेदेखि पनि आरोप छ कि गुट उपगुटमा लाग्दाखेरि आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको छ भनेर पनि होइन, र यही कुरा फेरि कार्यकर्ता लेभलमा देखिन जुन केन्द्रीयबाट गएका नेताहरूले देखाउन खोज्दाखेरि यसले चाहिँ पार्टीलाई त कस्तो किसिमले गर्ला?
कांग्रेस लोकतान्त्रिक पार्टी हो। काङ्ग्रेसमा वाक स्वतन्त्रता छ, काङ्ग्रेसमा आफ्नो वैचारिक स्वतन्त्रता पनि छ। पार्टीले, महासमितिले, महाधिवेशनले पास गरेको नीति सिद्धान्तका विपरीत पनि आफ्नो धारणा राख्न पाउने खुल्ला व्यवस्था नेपाली कङ्ग्रेसमा भएको कारणले नेताहरूले निर्धक्क ढङ्गबाट तल्लो तहसम्म छुट्टै विचार, छुट्टै धारणा राख्दिनको कारण केही समूहहरू, उपसमूहहरू बनेका छन्। यो मलाई लाग्छ स्वाभाविक नै हो, तर यसलाई पार्टी हित विपरीत, पार्टी सङ्गठनको विपरीत अथवा पार्टीको आदर्श विपरीत प्रयोग गर्नुहुन्न भन्ने विश्वास पनि सँगसँगै छ। यसले नोक्सान त सङ्गठनलाई पुर्याएकै छ, तर अबका दिनमा यो दोहोर्याउनुहुन्न। उहाँहरूले एउटा यसबाट पाठ सिक्नुहुन्छ र पार्टीलाई एकजुट बनाउनका लागि पार्टीको उद्देश्यमा केन्द्रित भएर, पार्टीको सिद्धान्तमा केन्द्रित भएर, पार्टीको विधानको दायराभित्र बसेर र पार्टी अनुशासनको पालना गरेर उहाँहरूले जागरण अभियानलाई सुचारू रूपले सञ्चालन गर्नुहुन्छ भन्ने कुराको अब दोस्रो चरणमा सायद मलाई लाग्छ पाठ सिकेर दोस्रो चरणदेखि राम्रो गर्नुहुनेछ।
तपाईँको सुझाव चाहिँ के छ, दोस्रो तेस्रो चरणमा जाँदाखेरि कसरी जानु पर्ला?
अहिले हामीले सार्वजनिक रूपले कार्यक्रम गऱ्यौँ। पार्टीको जिम्मेवारीमा रहेका, पदमा रहेका नेताहरूको बैठक, भेला, अन्तर्क्रिया र छलफल गऱ्यौँ। अब दोस्रो चरणमा जनताको घर दैलोमा पुगेर, जनताको आँगन पिँढीमा बसेर, चुला चौकामा खाना पकाउँदै, खाना खाँदै गफ गरेर जनतासँग मन साट्ने कार्यक्रम, जनतासँग समस्याहरूलाई साट्ने कार्यक्रम, जनताका समस्याहरूलाई सम्बोधन गरेर राष्ट्रिय स्तरमा वा प्रदेश स्तरमा र स्थानीय स्तरमा का सरकारसँग हामीले त्यसको माग गर्ने, माग गर्नका लागि पहल गर्ने र जनताका समस्याहरूसँग साझेदारी आवाज उठाउने कुराको हामी अभियान सुरु गर्छौँ।
यो जागरण अभियान सकिँदै गर्दाखेरि चाहिँ पार्टीलाई सुदृढ हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
जति अपेक्षा गरेको त्यो हामी 100% होस् भन्ने हाम्रो चाहना हो। 100% हुन नसके पनि हामी अघि पनि मैले सुरुमा भने कङ्ग्रेसको अभियान यस्तै हुन्छ। खुल्ला रूपमा हामी छलफल गर्छौँ, हामी कसैका विरुद्ध षड्यन्त्र गर्दैनौँ, हामी हिंसात्मक तरिका अपनाउँदैनौँ, हिंसाको बाटो हामी रोज्दैनौँ। शान्तिपूर्ण, लोकतान्त्रिक, मानवाधिकार र सामाजिक न्यायमा आधारित हाम्रो मुद्दा भएको हुनाले हामी खुल्ला बहस गर्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसो भएको हुनाले खुल्ला बहसको उपलब्धि चाहिँ सर्वसाधारण सबै जुनसुकै पार्टीका नेता कार्यकर्ता साथीहरूले पनि बुझ्ने भएको हुनाले ती साथीहरू आकर्षित हुँदै देशव्यापी रूपमा नेपाली कङ्ग्रेसमा प्रवेश गर्नेको लहर चलेको छ। पद सम्हालेर बसेका, जिम्मेवारी सम्हालेर बसेका अन्य पार्टीको उच्च ओहदामा रहेका साथीहरू समेत पनि नेपाली कङ्ग्रेसप्रति आकर्षित भएर र उहाँहरूले अहिले भइराखेको नेकपा पार्टीबाट विरक्तिएर अहिले मुलुक जोगाउने पार्टी नेपाली कङ्ग्रेस हो, जनताको हित गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। यसले धेरै ठुल्ठुलो काम गर्न नसके पनि राष्ट्रहित विपरीत काम गर्दैन, जनभावना विपरीत काम गर्दैन भन्ने बुझाइ उहाँहरूको निष्कर्ष बनाउनु भएको छ र पार्टी प्रवेश गरिरहनु भएको छ। यो नै नेपाली कङ्ग्रेसको ठुलो उपलब्धि हो भन्ने।
अब महासमिति बैठकपछि चाहिँ नि अब महासमितिमा महासमिति सदस्यको अन्तर्क्रिया भयो किसिमको आफ्नो आफ्नो कुराहरू राख्यो महासमितिमा र त्यसले एउटा विधान ल्यायो पार्टीको लागि। अब ती विधानको कुराहरू र अहिलेको सरकारको गतिविधि र पार्टीभित्र देखेका आन्तरिक द्वन्द्वहरूको बारेमा व्यवस्थापन गर्नलाई नै यो जनजागरण अभियान सुरु गरेको। तर यो यसको राम्रो पछि के भने अब त्यो बेला आम कार्यक्रम बिचमा नेताहरूसँग अन्तर्क्रिया नभइरहेको र आफ्ना चित्तमा कुरा सुनाउन नसकेको अवस्थामा नेताहरू जाँदाखेरि धेरै कुरा सुनाउने काम चाहिँ भयो। तर जनजागरण अभियानले जुन उद्देश्यले त्यो गरेको थियो त्यो चाहिँ त्यसले चाहिँ नि उद्देश्य प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ मलाई। खास त के एकताको मेसेज दिनलाई नै अहिले पार्टीमा द्वन्द्व छ भन्ने कुरा व्यापक भएर अवस्थामा प्रतिपक्षमा आफ्नो भूमिका खेल्न नसक्यो भन्ने कुरा आरोप लागेको अवस्थामा होइन, र काङ्ग्रेस पार्टीभित्रै नेतृत्वमा विभाजन देखेको र महाअधिवेशन तयारीमा चाहिँ आफ्नो आफ्नो चाहिँ अब त्यो जुन जुन नेताहरू ठाउँमा गयो उसले आफ्नै कुरा बढी गर्यो कि मममा गयो होइन। पार्टीको त एकता मेसेज दिनुभन्दा पनि महाअधिवेशन तयारीमा चाहिँ त्यो जनजागरण अभियानको मञ्चलाई प्रयोग गर्यो कि नेताहरूले चाहिँ त्यो जुन चाहिँ नि सान्दर्भिक थिएन होइन। अहिले त पार्टीले यत्रो भनौँ कम्युनिस्ट पार्टी सरकार भइरहेको छ, यत्रो चाहिँ थुप्रै एजेन्डा थियो त्यो विषय उठाउने होइन र त्यसलाई जागरुक गराउने कार्यक्रम बिचमा गरेर भन्दा पनि पार्टीमा एक अर्काले चाहिँ नि एक किसिमको आरोप प्रत्यारोप जस पनि देखायो त्यहाँ चाहिँ त्यो चाहिँ राम्रो भएन। अब जहाँसम्म लाग्छ अब सायद चाहिँ पछि 25 गते यसको पहिलो चरण समाप्त हुन्छ हाम्रो र त्यसपछि यसको समीक्षा हुनु जरुरी छ। अब हामी दोस्रो चरण जाँदाखेरि कसरी जाने, होइन, यसको के के यसमा के कमी कमजोर भयो भन्ने कुरा समीक्षा गरेर मात्र अब दोस्रो चाहिँ नि लन्च गर्नुपर्छ भन्ने लाग्छ। अब यो त हाम्रो मङ्सिर पुसको 16सम्म सकिन्छ, हाम्रो मेलमिलाप दिवसमा यसको ठ्याक्क समापन हुन्छ। अब पहिलो चरण समापन चाहिँ अब 25 गते हुनेछ, सबैले आफ्नो रिपोर्ट बुझाउँछ केन्द्रमा। अब त्यो रिपोर्टको आधारमा फेरि समीक्षा बैठक बसेर अनि अर्को सेकेन्ड जाने फेजमा कसरी जाने विषयमा नेताहरूले केन्द्रीय कार्यसमिति निर्णय गरेर जानु चाहिँ उपयुक्त होला जस्तो मलाई लाग्छ।
यस्तो अवस्था आउनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
होइन, यो खास चाहिँ के भने अहिले यो अवस्थाको कारण के अहिले सबै नेताहरू झन्डै झन्डै भनौँ न हाफ दर्जन नेताहरू आफूलाई प्रत्याशी होइन सभापति उम्मेदवार घोषणा गरेर हिँडिरहेको अवस्था, म पनि हो म भन्नुभयो र उहाँले के आफूलाई चाहिँ ठिक होइन अर्को पछि बेठिक भन्ने किसिमबाट चाहिँ नि भइरहेको हुनाले कार्यकर्ताले त्यति जुन सन्तोष पार्न सकेन होइन, कार्यकर्ताले नेता जहाँ नेताले सन्तोषै पार्न सकेन होइन, जुन कुरा उहाँले खोजेको थियो त्यो कुरा पाउन सकेन। अब त्यो नपाएको हुनाले पनि अब उहाँले त्यो समीक्षा बैठक बसेर चाहिँ यी कुरा आएको छ भन्ने विषयमा र कसरी पार्टीले एकताबद्ध लगेर भोलिको अधिवेशन त पार्टीभित्र हुन्छ, लबी पनि हुन्छ, तर अधिवेशनभन्दा पनि अहिले चाहिँ मूल मुद्दा होइन, अब सरकारले यत्रो हरेक क्षेत्रमा मिडियादेखि लिएर ह्युमन राइटदेखि लिएर होइन राष्ट्रिय सुरक्षा परिषददेखि लिएर होइन शैक्षिक क्षेत्रमा सबै ठाउँमा अस्तव्यस्तै छ नि अहिले। त्यस्तो कुरा भयो सरकारले चाहिँ गोल्डन अपर्च्युनिटी हो कि अहिले चाहिँ पार्टीको लागि चाहिँ यो मुद्दाहरू उठाएर चाहिँ संसदमा आफ्नो प्रभाव भूमिका खेल्ने, त्यो भूमिका खेल्नलाई त के भने पार्टी केन्द्रीय समितिले पनि आफ्नो अनुसारको चाहिँ काम गर्नु पऱ्यो नि होइन। नेताहरू डिभिजन भएको हुनाले चाहिँ त्यति देखिरहेको छैन भने त्यसलाई चाहिँ अब उहाँहरूले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। अहिले कार्यक्रम उठाएको इस्युलाई चाहिँ अब यो केन्द्रीय कार्यसमिति बैठक बसेर समीक्षा गरेर यी कुरा हाम्रो त्रुटिपूर्ण छ, यी कुरा आएर छ भन्ने विषयमा अर्को चरण जाने एकता भयो सकिन्छ भने धेरै ठाउँमा नगर्ने होइन। त समापन कार्य पुसमा हुनुभन्दा पुस 16मा 14मा हुनुभन्दा अगाडि चाहिँ विवि जयन्तीका मेलमिलाप दिवसको दिनमा हो त्यो हाम्रो समापन हुने। त्यो दिनसम्म पुग्दाखेरि अब एउटा चरण चाहिँ कस्तो हुनुपर्छ मलाई लाग्छ, केन्द्रीय स्तरका नेताहरू विशेष त वरिष्ठ नेताहरू रामचन्द्रजी, शेरबहादुर दाई, पार्टी सभापति कृष्ण सिटौला उहाँहरू संयुक्त रूपमा है मञ्चमा जानुपर्छ क्या। अनि त्यो ठाउँमा आफ्नो दमत्व बजाउनु भएन नि। तर अहिले के देखिरहेको छ भने म म भन्ने कुरामा उहाँहरू गइराख्नु भएछ क्या, अरू बेठिक आफू ठिक भन्ने हिसाबमा, त्यो चाहिँ राम्रो भएन।
जस्तो एकता आरोप पनि लाग्दै गरेको छ कि काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षीको भूमिका पनि राम्रोसँग खेल्न सकेन भनेर र जनजागरणमा गएर सरकारका गलत कामको खबरदारी गर्ने र पार्टीको आन्तरिक मामिलामा चाहिँ होइन सुदृढीकरण गरेर जाने भन्ने उद्देश्यले पनि जागरण अभियान सुरु गर्यो। तर जागरण अभियानमा तपाईँले भनेको जस्तै शीर्ष नेताहरूले चाहिँ आफ्नो मम गर्न थाल्नुभयो। यस्तो किसिमका क्रियाकलापले पार्टीलाई कतातिर धकेल्ला अझै?
होइन, सरकारको बारेमा त सबै नेताले राखेको छ कुराहरू होइन, तर त्योभन्दा पनि अब पार्टीका साथीले चाहिँ नेताहरू एकताबद्ध होस्, अब आउने अधिवेशनमा एउटा सक्षम सबल सक्रिय नेता पाओस् र त्यसपछि चुनावमा चाहिँ फेरि कांग्रेस जितोस् भन्ने अभिप्रायले अनि सबै चिन्तित छन् नि। अहिले त पीडा छन् काङ्ग्रेसलाई चाहिँ नि होइन, अब थोरै सिटमा छ, संसदमा भूमिका खेलेकै हो, तर खेल्दाखेरि पनि प्रतिपक्ष चाहिँ एकदमै चाहिँ त्यो एकाङ्कित ढङ्गबाट चाहिँ होइन I am the state, म नै राज्य हुँ भन्ने हिसाबमा गएको हुनाले त्यो कुरा देखिरहेछ। त्यहाँ त हामी बोल्ने कुरा बोलिरहेछौँ होइन, तर सुन्वाई भएको छैन होइन। अब भनौँ न अस्ति नै एउटा घटना घट्यो होइन, सामान्य प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि उहाँले एउटा जुन शब्द प्रयोग गर्यो होइन, त्यसको हामीले विरोध गरे, संसद अवरुद्ध भयो होइन, एकछिन अवरुद्ध भयो, हामी उठे, उठ्दा उठ्दै चाहिँ पास गरिदियो होइन, हुन्छ वा हुँदैमा गइदियो, तर त्यो संसदीय मर्यादाभित्र त परेन त्यो त ठ्याक्कै रोकेर दुइटै पक्षले बोलाएर सभामुखले एउटा संयोजन गर्नुपर्ने त्यहाँ, त्यो भएन। भनेपछि संसदीय मर्यादा अनु पनि भएन र एकतर्फ ढङ्गमा सरकार र सभामुख मिलेर पेल्न थाल्यो। भनेपछि दुई तिहाई बहुमतको दमत देखायो। त्यति मात्र होइन, सामान्य प्रधानमन्त्री हामी सबै प्रधानमन्त्री हो नि होइन, प्रतिपक्षले उठाएको कुरा त उहाँले सम्बोधन गर्ने हो पोजिटिभ वेमा। एउटा साथीले कसो उठाइदिनु भयो भने उहाँले बोल्दै हुनुहुन्थ्यो होइन, यसपालि कृषि उत्पादनमा 9% वृद्धि भयो भन्नुभयो सामान्य प्रधानमन्त्री, राम्रै कुरा वृद्धि भएको त। अनि त्यसमा अर्को एउटा चाहिँ प्रतिपक्षमा बस्ने साथीले दुईजना साथी कुरा अरे पानी परेर नि त्यो बढेको त भने सुन्नुभएछ उहाँले ठ्याक्कै मञ्चबाट नै सुने जवाब दिइहाल्यो, पानी परेर नै हो, हिजो पनि पानी परेको थियो, अहिले पनि पानी पऱ्यो, भोलि पनि पर्ला, तर बढेको त अहिले हो भनेर त्यसै त्यो संसदीय मर्यादा विरुद्ध बोल्नुभयो उहाँले कि पानी त्यही कुराले पोजिटिभ भएन भन्न सकिन्छ, पक्कै पनि हो, मौसम पनि यसपालि अनुकूल पऱ्यो, त्यसले पनि वृद्धि भयो भन्न सकिन्छ। तर के उहाँले एक किसिमको मोटो जवाब दिनुभयो कि भनेपछि प्रतिपक्षलाई हेर्ने दृष्टिकोण चाहिँ नि सत्ता पक्षको चाहिँ त्यति चाहिँ जिम्मेवारपूर्वक देखिएन, त्यो हुनुपर्ने हो। जस्तै गिरिजाप्रसाद चाहिँ सत्तामा हुँदाखेरि प्रतिपक्ष जेलमै आदर गर्नुहोस् उहाँले होइन, मनमोहन अधिकारीलाई नै होइन युनाइटेड नेसनको चाहिँ नि साधना सभामा चाहिँ नेतृत्व दिएर पठाउनु भयो उहाँले। आखिर प्रतिपक्ष त अहिले हामी होला, तर भोलि उहाँहरू बस्ने अवस्था आउँछ नि। त्यो संस्कार डेभलप गर्ने पर्यो। डेमोक्रेसीमा प्रतिपक्ष सत्तापछि एकअर्का पूरक हो कि एक सिक्का दुईवटा पातो हुन्, त्यो दुइटै चाहिन्छ।
एउटा कमजोर भयो भने सरकार पनि राम्रो काम गर्न सकिँदैन। सरकारले त गल्ती औँल्याइदिने हो, हामीले ध्यान गरिदिने हो नि। तर हाम्रो स्कुलिङ उहाँको स्कुल फरक छ। अहिले जनताले के हो, प्रतिपक्षी मेच भाँचेन होला, अहिले प्रतिपक्षीले माइक खोसेन होला, होइन, रातो किताब च्यातेन होला, हिजो च्यातेको थियो नि उहाँले त। तर हामी डेमोक्रेट हुने, हामीले त उहाँले सिकाउने हो, प्रतिपक्ष भूमिका पनि यस्तै रोस्टमा उभिने हो, हेल घेर गर्ने हो। तर हामी त्यस्तो चाहिँ अवांछित क्रिया त गर्दैनौँ, गर्नुपर्छ भन्ने जनताको छ क्या। अहिले त्यो पहिले देखेँ नि मेच भाँचेको होइन, अब त्यो रातो किताब नै च्यातेको, उहाँहरूले च्यातेको हो नि होइन। हिजो माओवादी सरकार भन्दाखेरि एमाले गर्यो, एमाले सरकार माओवादीले गर्यो, सुरेन्द्र पाण्डे अर्थमन्त्री त्यो किताबै च्यात्न गयो होइन। भनेपछि त्यस्तो किसिमको चाहिँ नि जनताले हेरेको हुनाले प्रतिपक्ष कतै कमजोर हो, निश्चित सङ्ख्यामा हामी कमजोर छौँ त्यहाँ। तर इस्युमा चाहिँ बोलिरहेको छौँ। हामीले संसद अवरुद्ध पनि गरे, सडक आन्दोलन पनि गरे अध्याय नै, तर सरकारले चाहिँ कुनै ध्यान दिएको अवस्था छैन। नदिएपछि त सरकारले चाहिँ एकतर्फ देख्यो नि भने सरकारले चाहिँ तल आउनु सकेन कि हामीले।
होइन, काङ्ग्रेसभित्र आफै कमजोर भएर पनि भन्नाले ग्रुपिजममा लाग्दा पनि यस्तो अवस्था आउन सके पुगेको हो कि?
होइन, अब काङ्ग्रेसभित्र यसो नि, अब हाम्रो पार्टी मलाई के लाग्छ भने अब पार्टी सभापतिले बोलेको कुरा त्यो राष्ट्रिय इस्यु हुन्छ होइन, पार्टी महामन्त्री बोलेको कुरा त्यो राष्ट्रिय इस्यु हुन्छ। हामी अब गगन थापा, हामी अरू साथीले बोलेको त्यो राष्ट्रिय इस्यु हुँदैन। गगन थापा अलिकति मिडियामा उहाँको त्यो भनेको हाइलाइट भइरहेछ, तर अरू साथीले बोलेको कुरा त्यो हाइलाइट भइरहेछ नि होइन। भने त्यो व्यक्तित्व होइन, एउटा पार्टीको शीर्ष नेताले बोलेको कुरा जति मिडियामा स्थान पाउँछ त्यो अरूले बोले पाउँदैन नि। अब भइरहेको त्यही नै हो अहिले त्यहाँनिर होइन। त्यसमा चाहिँ अलिकति नेताहरूले चाहिँ नि त्यो लिडरसिप लिएर त्यहाँ दिइदियो भने चाहिँ नि प्रतिभूमिका सशक्त देखिन्छ, त्यो चाहिँ अलिक भइरहेको छैन।
जस्तो पार्टीले पनि अनुशासन समितिले चाहिँ एउटा व्हिप पनि जारी गरेको थियो कि शीर्ष नेताको बारेमा चाहिँ आलोचना नगर्नु भनेर जनजागरणमा जाने कार्यकर्ताहरूलाई, त्यो चाहिँ पालना भएको पाउनुभयो कि पाउनु भएन?
अनि त्यो चाहिँ यस्तो छ, अब हाम्रो कल्चर र कम्युनिस्ट कल्चरमा फरक छ कि हामी जुन वे अफ लाइफमा पार्टीभित्र हामी आफ्नो चाहिँ होइन एक्सर्साइज गरिरहेको छौँ नि, त्यो चाहिँ गाह्रो छ कि त्यो व्हिप जारी चाहिँ होइन अनुशासन समिति, किन पार्टी आफै चाहिँ नेता बिचमा चाहिँ विभाजन भएको हुनाले होइन त्यसलाई त्यति चाहिँ गर्न सकेकै छैन होइन। त्यो कार्य आफूले सोच्ने कुरा त्यो व्हिप जारी इम्पोज गरेर मात्र होइन, त्यो कल्चर डेभलप गर्नुपर्छ कि डेमोक्रेटिक कल्चर भन्छौँ नि हामी, त्यो चाहिँ नि पार्टी आफै डेमोक्रेटिक पार्टी भएर कल्चर डेभलप भएको छैन कि हाम्रो पार्टीमा। त्यो डेमोक्रेटिक कल्चरहरू छ नि त्यसलाई चाहिँ हामीले डेभलप गर्नै सकेको छैन। अब सिक्नुपर्छ यी कुराहरू।
जस्तो अब केन्द्रीय नेताहरूलाई पनि एक महिनासम्म जागरण अभियानको बेलामा चाहिँ उही गाउँमा जन जिल्लामा खटाइएको छ त्यहाँ बस्ने भनेर पनि पार्टीले एउटा होइन निर्णय गरेको थियो, त्यो चाहिँ पालना भएको त देखिएन नि।
होइन, नेताहरू गाउँमै त बसेन होइन, उहाँको एसाइनमेन्ट पुऱ्याएर फर्कनु भयो, फेरि यता पनि फेरि पार्लियामेन्ट छ के के नेताहरू होइन, अब परिवार पनि काम होला होइन, जस्तै सबै खटेको छ अहिले फेरि पछि सबै जानेछ, जहाँ जहाँ खटाएछ उहाँहरू समापन गरेर सबै जानेछ, पछिलाई सबैले त्यो रिपोर्ट लिएर आउनुपर्छ। त्यो लास्ट चाहिँ मिटिङ त्यही हुन्छ होइन, पहिलो चरणको उहाँहरू गरिराख्नु भएको छ। त्यो चाहिँ नि त्यसमा कमी कमजोर भएको छैन, सबैले इमान्दारीपूर्वक गरेछ। तर जुन नेता त्यहाँ खटेर चाहिँ होइन त्यो बोल्ने क्रममा चाहिँ त्यहाँ चयन हुन्छ नि, फेरि अब एउटा पालन चाहिँ गर्नु पार्टीले एउटा सिस्टम निकालेको अनि यसपालिको जनजन अभियानमा चाहिँ यो मञ्चमा खचाखच आसन ग्रहण चाहिँ खचाखच त्यो नगरिकन तिनजनामा बोल्ने भनेर होइन बनाएको, त्यो चाहिँ वास्तवमा त्यो रुललाई पालन गर्न सकेन। त्यो राम्रो थियो त्यो चाहिँ, किन हामीले पार्टीमा असाध्यै गाह्रो कि त्यो नाम सबै लिइराख्नु पर्ने, मञ्चमा बोलाइराख्नु पर्ने, अनि बोल्दा बोले झन्डै एक घन्टै जाने कि त्यो आसन ग्रहण मात्रै। त्यो मैले पार्टीको चाहिँ नि चुनाव पनि हेरेँ, सूर्यलाईको त्यो बाहिर विराट भाषण गर्दाखेरि एक घन्टा त म आसन ग्रहणमा गइदियो। अब त्यसले के मेसेज दिन्छ? अनि जनता त्यो आसन ग्रहण सुन्न बसिरहेको त होइन, उहाँहरूको त केही कुरा सुन्नलाई आएको नेताको जो क्यान्डिडेट छ भने त्यो चाहिँ वास्तवमा यसपालि अलि सुधार्न खोजेको, सायद अब सुध्रिन्छ होला। अब यसमा पनि समीक्षा हुन आवश्यक छ, यसपालि त्यति त्यसलाई पालन गर्न सकेन। अब काठमाडौँ हकमा भनौँ न, अब काठमाडौँमा हामीले गरेँ होइन, अब त्यहाँ चाहिँ नि पालनै भएन होइन। अब शेरबहादुर प्रमुख भयो, अनि एउटा केन्द्रीय सदस्यको चाहिँ जुन खटाएको छ बालकृष्ण खाँडजी हाम्रो अलिक प्रमुख सचिव, अनि अर्को एउटा महिला, अनि जिल्ला स्तरबाट दुईजना बोल्ने भयो, त्यहाँ चाहिँ छजना बोलिदिनु भयो भने काठमाडौँबाट त्यो ब्रेक भयो के, राजधानीमा ब्रेक भयो त्यो चाहिँ। अनि त्यहाँ मञ्चमा भनौँ न अब कि त बोलाउनु के बोलाउनु पर्यो, त्यहाँ मानेर तल बसिरहेको छ काठमाडौँको मानेर, काठमाडौँ केन्द्रीय तल बसिरहेछ, कोही केन्द्रीय माथि कोही चाहिँ तल भनेपछि त्यो पालन हुन सकेन। त्यो चाहिँ नै अब अलिकति त्यसलाई पनि अलिकति सच्याउनु पर्ने छ। जस्तै जुन जुन ठाउँमा जुन क्षेत्रको मान्ने छ उसलाई मञ्चमा बोलाउनु पऱ्यो, जुन क्षेत्रको केन्द्रीय छ उसलाई मञ्चमा बोलाउनु पऱ्यो होइन, त्यति त गर्नु पऱ्यो नि। अब त्यो ठ्याक्कै तिनजना भन्दा साथ त्यहाँ समस्या पनि पऱ्यो कि एउटा महिला राख्नै पर्ने बोल्नुमा, अनि दुईजना त केन्द्रीय सभापति अथवा केन्द्रीय चाहिँ प्रतिनिधिको जो आउँछ ऊ राख्नै पर्ने हो। त्यसलाई चाहिँ त्यति चाहिँ व्यवस्थापन गर्न सकेन पार्टीले।
यो कसरी जान सकेको भएपछि जनजागरण यो अभियान छ नि पहिलो चरणको, यो चाहिँ अझ बढी सुदृढ हुन सक्थ्यो।
अब पहिलो चरण त अब सकिनै सक्यो, मैले अघि नै भने होइन। अब दोस्रो चरणमा जाँदाखेरि यसलाई समीक्षा गरेर अनि के के त्रुटि भयो, के के कमजोर भयो, त्यसलाई चाहिँ एसेसमेन्ट गरेर मलाई लाग्छ अब चाहिँ यो दोस्रो चरणमा जाँदाखेरि कमसेकम दुई चार जस्तो कमसेकम एउटा प्रदेशमै भनौँ न, सात प्रदेश 7जना ठाउँमा चाहिँ केन्द्रीय सदस्य खदाएर उसको संयोजनमा कार्यक्रम गर्ने र त्यहाँ नेताहरू पार्टीका सिनियर पुग्ने तिनैजना रामचन्द्रजी, शेरबहादुरजी, को को छ पार्टीका चाहिँ होइन, अहिले हामीले वरिष्ठ नेता गनेकाहरू उहाँहरूले बोलाएर एउटै मञ्चमा कुरा राख्ने एउटा एकता मेसेज नै जान्छ होइन। त्यहाँ एक अर्काले त्यहाँ एक अर्काको कुरा काट्नु पनि भएन भनेपछि उहाँहरूकै इमेज ड्यामेज हुन्छ। मञ्चमै उहाँले झगडा गऱ्यो भने त होइन, एकले अर्काले चाहिँ नङ्ग्याउने, एकले अर्काले चाहिँ होइन तल पार्ने किसिमको कुरा भयो भने त त्यो नेताको स्तर पनि घट्छ नि। त्यहाँ त्यो हिसाबले डर त हुन्छ उहाँहरूलाई। त्यस कारण एउटै मञ्चमा गएपछि अब यहाँ त एकता मेसेज दिनुपर्छ भन्ने भावनाले पनि उहाँहरूले त्यो बेस समयले बोल्छ मलाई लाग्छ। तर अहिले मैले देखेको छैन कि मम भन्ने गएछ कि नेताहरू छैन।
तपाईँको सुझाव चाहिँ के छ अन्त्यमा?
त्यही हो, अन्तमा यो चाहिँ नि समीक्षा गरेर सबै नेता एकै मञ्चमा बसेर जो पार्टीका चाहिँ अहिले चाहिँ हाइरार्कीमा बसेको छ उहाँहरू चाहिँ एकै ठाउँमा बस्नुभयो भने त्यसले राम्रो मेसेज जान्छ पार्टीको र त्यसले जनतालाई पनि एउटा उजागर गर्छ होइन, उत्साह पार्छ कार्यकर्ताले पनि, अलिक कार्यकर्ता निराश भइरहेको बस्छ।